आउँछ यसले अब। ओए के हो परमा के हो? हेर्नु कस्तो बल दिएको हेर्नु। त्यो एकदम सबै जानी पनि छैन होइन, तर राम्रो राम्रो चाहिँ छ है। त्यही अलिकति दुःखद लाग्यो भनेको चाहिँ मलाई डिन हुजिसियन परेन, त्यही हो दुःखद खबर होइन। डिन हुजिसियन कार्बाहरूलाई चाहिँ खेलाउनु पर्छ जस्तो लाग्यो त्यो। हाम्रो यहाँ आँखा हेरिदिउँ न टम्फे। वा ब्राजिलियन प्लेयर हो नि यो त फेरि। हो ब्राजिलको फ्यान है यो चाहिँ। ऊ हेर्नु खेल्ने बारे ठ्याक्कै रोनाल्डिनो जस्तो लाग्छ नि मलाई त फेरि। आज फेरि बवाल पानी पर्ला जस्तो हो, वर्ल्ड कप पनि आउन लागिसक्यो। अब यहाँ फेरि अब कुन कुन टिम हो यार, कुन देशको टिम राखिदिने होला यो देशको नामहरू? ल जापान र कोरिया खेल्दैछ भन्नुपर्छ। बवाल पानी पऱ्यो भनेको यार। ल कि ल भाइ यार, मेसीको फ्यान तर देश चाहिँ कुनै नै होइन फेरि, अर्जेन्टिना होइन के अरू हो होइन? किन मात्र वर्ल्ड कप आउनु लाग्छ त अनि अब अनि फ्यान हुनुपर्ने त एउटा देशको त। भाइ के को फ्यान हो तिमी? के को फ्यान हो तिमी?
ऱ्यान्डी ओर्टनको।
भन न के को फ्यान हो तिमी? एमसी क्विजको लिडर भन न के को फ्यान हो?
पुरै पुरै बाँच्छु पुरै।
भन किन भन न।
अनमोल केसीको।
ए निकै भने यो पछाडि खै यो काम छ नि यो जर्सी नम्बर 10 नम्बर जर्सी लगाएर आउँछु केटीलाई त 10 दिनमा यस्तो दामी खेलाइन्छ अरे। दाइ चाहिँ के को फ्यान हो त?
फ्यान कसकै होइन भाइ यार।
किन तपाईँलाई त के फुटबल नै मन पर्दैन क्या?
माइलीको फ्यान हो।
भाइ तिमी के को फ्यान हो?
म माइली माइली ब्लकको।
होइन कि यार फुटबलमा भनेको के कुन देशको, कुन देशलाई सपोर्ट हो त नि?
ए नेमारको हो नि, नेमार। म ब्राजिलको हो नि।
ब्राजिल। यहाँ धेरै रहेछ ब्राजिल यार, हाम्रो गाउँमा पनि ब्राजिल ब्राजिल भनेको। स्पेन त मै मात्र हो क्या आमाका। स्पेन भएर के गर्ने फेरि? स्पेनकोमा यार छनौट पनि यार चिन्दै चिन्दैन भनेको प्लेयरको नामै हाल्छ। एउटा रियल मेड्रिडको पऱ्यो होइन, डिन हुजेसनलाई त राख्नुपर्छ नि भनेको रियल मेड्रिडबाट, ए स्पेनको टिमबाट ठिक्क हुन्थ्यो नि।
कहाँ हो त नि भाइ?
सत्य भाइ अर्जेन्टिना हो के हो? स्योर हो र? होइन होला। ला यार गाउँमा त ती मात्र अर्जेन्टिना हुन्छ जस्तो हो त्यहाँ त।
ब्राजिल हो दाइ, ब्राजिल।
ब्राजिल हो भने चाहिँ हाम्रो भनबस्तीमा हेर्न आऊ है, त्यत्रो बुढो प्रोजेक्ट लगाएर खेल्छ। कता हो केटी गएको?
बाटो बाटो।
ए फेरि उही हेन हेन हेन
यो यसको खुट्टा त के मेरोतिर जान्छ त के के हो सेकाउनु खोजे क्या? यस्तो गुर्रो दिँदा नि कस्तो सेकाउला। हिजो सेकायो, आज पनि सेकाउनु खोजे आयो।
यो अलिक मजाले लाइन अरे क्या दाइ।
बा त्यसलाई राति टाउको त रिङ नै भइरहेको थियो हिजो।
छक्काउँछ है छक्काउँछ हाम्रो म्याराडोनाले त फेरि। अर्को के अरे रोनाल्डिनो। ओए हावा चल्यो लास्ट कताबाट हो? यताबाट यता फाइदा दिनुभयो यार। ओए
यता भर्खर स्टार्ट भइरहेको थियो, बल छुनु पनि पाएको थिएन होला कोही कोही।
सर्ट हानी पाल्यो नि यस्तो दामी हावाले साथ देखायो यार।
बल छोडिदिन्छ, छक्काउनु।
खायो कि खायो ओइ थेट। घाम पानी घाम पानी। भान्जे भाइको बिहे हुन्छ क्या यार? कहाँ भान्जे भाइ? उहाँ रहेछ। फेरि हाम्रो अदित भाइ ब्याक भइसक्यो। अदित भाइ त किपरै ठिक थियो कि भनेको? अदित भाइ कि त्यस्तो बवाल दुई गोल खाएको थियो अनि अस्ति नि। दामी देखेछ आज यार।
बस आइगयो खुट्टा नतन्के मुजीहरू। ओए अमर दाइ धरि रन्डी एउटा खेलिदिनु भइसक्यो।
भान्जे भाइलाई भएर हो।
अरू भए त खोजिसक्थ्यो।
भान्जे भाइ खुट्टै हाल्दैन अनि।
त्यहाँ हान्नु बिस्तारै।
ओइ के यार, क्या बवाल देखेछ नि।
त्यो मुजीले लास्ट आउट हुँदैन लाखा है। के हो मान्दै
छ भाइ टाइम यार अझ यार।
त्यसलाई छिटो रन्डीकोमा
कति कति मिनट भयो पर्ला? 7 मिनट भयो। ओए पानी परिसक्यो यार। कस्तो घाम पानी भएको नि हो। यहाँ नि फेरि बवाल देखेछ त्यो हेर्नु त्यहाँ। क्या टल्क्यो भने क्या। डार्क गरिदिउँ न अलि।
पानी पर्यो।
अलि डार्क गऱ्यो भने चाहिँ राम्रो देखिन्छ ल। ओ बवाल देखिन्छ ल। कस्तो झोलाहरू छ त्यो उता राखिदियो हुन्छ है, उठाएर जा। आज वाटर वाटर हुन्छ जस्तो सबै।
को मुजीले हान्छ नि
सब हावाले गर्दा हो कि यो त।
नाइस वाला उत्तम दाइ बाहिर
हान्नु न भाइ यार, के गरेको?
एक मुजी उत्तम कस्तो नाइस बताइदियो।
हान हान भान्जी भाइ हान न, के गरेको? आची ल हाम्रो शिवराज कडेलज्यू आउनु भएको रहेछ त। ल उता अलि स्मोकिङ गर्छ अनि कता देखाउँछ त्यो त।
ओए डेन्जर।
के ओए बल हान्नु भाइ हान। ए पास दिन्छ यार त्यहाँ गएर नि यार झन्। भान्जी भाइ के गरौँ के गरौँ भएको ओए सब हावाले यता ल्याइदियो नि कहाँ हुन्छ अनि? कस्तो हावा आमा बोलाउँछ क्या यार। हानेन कि अझै नि। ओए हान्दै यार, गोलै हान्दै कसले हो? डम्फीले हान्यो।
सूर्यको किरण झ्यालबाट पस्दै नयाँ दिनको।
कि आज तल बसेर पुरै भिडियो होइन।
यसलाई साह्रै भन्थ्यो परिमाले यार, यसको मात्र गराइदिनु पर्ला जस्तो। ए ए ए ए ए मलाई के चाहिँ जस्तो गरिदिन्छ त यार। बल पनि हावा उड्ने खालको छ, अनि झन् हावा आएको है। बल त उतापट्टिबाट चोरी ल्याउनु पर्ला जस्तो त नि, 10 8 9वटा त। सब हावाले गर्दा हो यस्तो। लातो त्यताबाट पनि बनाइदियो त्यसरी अन गरे होइन। यता मतिरको भनेको कि त्यो कतातिर गरेर मतिरको भनेको।
तल देखाएर।
अँ क्लिप अन गर्न त्यहाँ अनै गरे छैन अनि कहाँ बल आउँदै आउँदैन त यार, धन्नै भेटेको भन्छ। उठेर गर्नुपर्ने जेट। ओए भयो भयो। मलाई फेरि हाम्रो भान्सेमालाई लास्ट फोकस गर्नु मन लाग्छ क्या। गोल हान्छ क्या भाइले, हान्यो ए रकेट भन्न पो सुरु भएको। 50मा त उनीहरू खेलेको निस्केको भयो त मान्छेले 3 मिनट रहेछ बल। अनि हावा यताबाट आएको त, अनि अझ यो शिरघाँस जस्तो फुल्यो त कस्तो दामी देखिन्थ्यो होइन। घाम फेरि कस्तो बल देखेछ भने यता घाम हेर्न कस्तो बल देखेको हेर्नु। अन्त ज्यामितिको भाइले फोकस के हो यार, ठुलो देख्छ त। हान्छ यसले अब लास्ट भइदिन्छ भनेको यार यसले यार। 2 भयो,
कति मिनट छ अझ?
10 मिनट भयो कि। ओए के हो परिमा, के हो, के भयो ओए? तँलाई त बब्बाल क्लिप भयो त नि। अँ जबरजस्ती रोकिदिन्छ है ऊ लड्ने बित्तिकै, लाग्यो नलाग्यो नि गोले। ओए परिमा डराएको हेरेर, परिमा डराउँछ अनि कहाँ हुन्छ अनि यहाँ। यस्तो छ कि टच गर्नको लागि हेर्नु अब। ओए अहिले मैले राइट ह्यान्डलाई त्यस्तो भन्नु भएन है, राइट। ओए ब्राजिल होला भाइ, नेपाली होइन होला। कहाँ ओए हेर हेर त्यहाँ उड्छ होला अझै। मैले भने होइन अघि यो यस्तै हुन्छ भन्दै थिएँ कि मैले अघि नै। इङ्ग्लिसै हो मैले भन्दै थिएँ नि, त्यो कहाँ उड्छ। चुर्केन भाइहरू त आजकल त अनि कहाँ हो, यता कता होटेलमा जान्छ र त तिमीहरू त लास्टै।
बाहिरको टिमले हेऱ्यो भनेर
ल त्यही भनिरहेको थियो त्यहाँको मान्छेले, अनि त्यो गाजीपुरतिरको त्यो भाइहरू आउँछ ग्याङ बनेर आउँछ भनिरहेको थियो मलाई। ल कहाँ मैले थपिसकेँ। यस्तो फटा भयो आजकलको बच्चाहरू होइन। देख्छ नि पछाडि ग्याङ छ नि यिनीहरू नि है फेरि। यसो देख्नुभयो यहाँ को हो यो? यो अब हुनेवाला गाजीपुरको ज्वाइँ, ए सरी गाजीपुरको ज्वाइँ रे मासा। हेर्न यसलाई उडाउँछ जस्तो लाग्दैन हेर्दाखेरि। त्यही भएर यसले त्यो घाँटीमा होइन जडीबुटी लगायो नि, त्यो यस्तै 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 हावाबाट बच्नको लागि यसले जडीबुटी लगायो कि वास्तवमा। त्यो त भूतले चाहिँ छुँदैन कि, यस्तै हावाले हो छुने भनेको। मैले त देखाउनै पर्दैन नि भनेको म त। ल अहिले यहाँ म झ्याउ लाएर चाहिँ यहाँ यता आइदिएको थिएँ कि यो ग्रिन पार्कतिर, अनि त्यहाँ फुटबल खेल्दा खेल्दा झ्याउ लाएको थियो, अनि यहाँ आइदिएको कि यसो झ्याउ लाएर त्यहाँ बस्दा बस्दा अनि हेर्नु यहाँ सिन चाहिँ यस्तो बवाल छ ग्रिन पार्क होइन हाम्रो भरतपुर 18। प्रायः चाहिँ मेरो भ्लग चाहिँ यहीँ भरतपुर 18 भित्रकै हुन्छ क्या। सो don't mind यसमा चाहिँ। अनि खासै म बाहिर जाँदिनँ नि त धेरै, अनि त्यही भएर चाहिँ त्यही भएर भनेको मेरो चाहिँ गाउँघरतिरै हुन्छ, लोकल भाइब्स आउँछ कि मेरो भ्लगमा, त्यो भन्नुपर्छ अरे। अब बढी चाहिँ फुटबलतिरको हुन्छ अझै मेरो त, फुटबल र ग्रिन पार्कतिरको हुन्छ कि होइन। अनि के के हुन्छ के हुँदैन त्यो चाहिँ तपाईँहरू देखिराख्नु भयो होला क्या अरे मेरो भ्लगमा। के भन्नु चाहिँ आज फेरि एकदम हावा चलेछ है, पानी पर्ला जस्तो छ। अब बजारतिर त ज्वरो परेछ भन्ने मैले सुनेको थिएँ, अनि त्यो तपाईँहरूलाई नि अपडेट दिएको मैले यहाँबाट। ओहो चरा हेर्नु चरा, ल बवाल छ ल। यो स्ट्याचु बवाल देखिन्छ हेर्नु, मगर स्ट्याचु है यो चाहिँ, पछाडिबाट यस्तो बवाल देखिन्छ नि है च्याट्ट यो हेर्नु ल कस्तो छ त भनिदिनु पऱ्यो। ओहो क्यामेरामा गएछ ल, रेटिङ दिनु पऱ्यो है त, बवाल छ है हेर्ने। यस्तो भित्र त यस्तो मान्छे आइरहेछ है, ऊ त्यहाँ हेर्नु न के गरे हो, टेन्टने ओ टिकटक बनाउँदो रहेछ है त। ल म त भित्र छिर्दिनँ, छिर्न त पाउँछु म, तर म चाहिँ छिर्दिनँ, पैसा दिनुपर्छ 20 रुपियाँ, 20 रुपियाँ पो हो त दिनुपर्ने है। त्यही अब वास्तवमा भन्यो भने म यहाँ फुटबलको भ्लग गर्न आएको है, अब किनकि अहिले वर्ल्ड कप चलिरहेको छ नि त। अनि मेरो फेभरेट टिम चाहिँ फेरि स्पेन हो कि, स्पेसली भन्नुपर्दाखेरि। तर स्पेनको टिमले चाहिँ अलिकति उ गऱ्यो कि, के भन्छ अरे भनौँ न मागा के भन्छ त्यसलाई, टिमै यार सुन्दै नसुनेको मेम्बरहरूको नाम जस्तो छ भनेको होइन। तर जे होस् स्पेनको टिम चाहिँ अब भनौँ न ब्यालेन्स सिट खालको छ कि है, त्यस्तो एकदम सबै जानी पनि छैन होइन, तर राम्रो राम्रो चाहिँ छ है। त्यही अलिकति दुःखद लाग्यो भनेको चाहिँ मलाई डिन हुजिसियन परेन, त्यही हो दुःखद खबर होइन। डिन हुजिसियन कार्बाहरूलाई चाहिँ खेलाउनु पर्छ जस्तो लागेको थियो स्पेनको टिमबाट, किनकि त्यसको लास्ट फाइनल पनि थियो नि होइन, अब कमब्याक पनि गरेको थियो होइन रियल म्याड्रिडबाट, अब फेयरवेल पनि लिइसक्यो। तर एउटा वर्ल्ड कप चाहिँ खेल्नु पर्थ्यो जस्तो लागेको थियो है मलाई त, लागेको थियो कार्बालले चाहिँ पाउनुपर्छ जस्तो लागेको थियो चान्स, तर दिएन, सायद इन्जर्ड भएको थियो नि त, त्यहीको कारणले गर्दाखेरि त। त्यो स्पेन हो, स्पेन पछि चाहिँ मेरो पोर्चुगल हो है। अनि फेरि स्पेन एन्ड पोर्चुगल, अब के भन्ने, पोर्चुगल त फेरि बवालै छ, अब के भन्ने होइन। पिएसजीको ट्रियो मिडफिल्डर सबै त्यहीँ छ होइन, बवाल बवाल छ कि के भन्ने। अब फेरि त्यही हो, अब फ्रान्स त झन् ओ my God, त्यो फ्रान्सको कुरो नगरौँ। अर्जेन्टिनालाई त केही भन्नै सक्दिनँ नि म होइन, अर्जेन्टिनाको नि हाई पोसिबिलिटी छ कि चान्स यसपालि चाहिँ वर्ल्ड कप जित्ने भनौँ न, किनकि पहिलाको अनुसार हेर्दाखेरि है म चाहिँ भनेको। तर अलिकति फ्रान्सको त अलिक 99% नै छ फाइनलसम्म यात्रा हुने। तर पनि मलाई जहाँसम्म लाग्छ यसपालिको वर्ल्ड कपमा चाहिँ मलाई जहाँसम्म लाग्छ स्पेन एन्ड पोर्चुगलमा चाहिँ एउटा स्योर फाइनलमा हो कि, नभए यो दुइटै टिम नै भिड्न सक्छ। अनि अन्डर रेटेड भनेको चाहिँ हाम्रो स्विजरल्यान्ड छ क्या हो, स्विजरल्यान्ड पनि है अन्डर रेटेडमा चाहिँ स्विजरल्यान्ड पनि पर्न सक्छ भन्नु खोजेको कि मैले चाहिँ। अब फेरि त्यही हो, फेरि स्पेन चाहिँ किन मेरो फेभरेट टिम भन्नुभयो होला, ठान्नुभयो होला होइन, मेरो स्पेन चाहिँ किन फेभरेट टिम भने म जहाँसम्म लाग्छ मैले सुरुमा जर्सी चाहिँ मैले स्पेनको किनेको थिएँ कि, अनि मैले चाहिँ वर्ल्ड कप हेर्न सुरु गरेको भनौँ न 2010बाट हुनु हो क्या होइन। मतलब भनेको चाहिँ 2010मा स्पेनले जितेको थियो नि त वर्ल्ड कप, ठ्याक्कै मैले त्यतिखेर स्पेनको नाम सुनेको थिएँ कि, अनि फेरि सुरुमा फेरि प्लेयरको नाम सुनेको चाहिँ रोनाल्डो हो क्या। तर मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने फेरि स्पेनको मिडफिल्डर हो कि के हो थियो नाम मैले बिर्सेँ। यहाँ फुटबल खेलेको यो चाहिँ हे यहाँ खेलिरहेछ हौ टन्न हे। तर म जान्छु त्यता त देखाउँदिनँ खासै, धेरै हुन्छ फेरि फुटबलको। आउने भयो आउने भयो कान्छाहरू। हो हो कान्छाले चाहिँ हेर्ने रहेछ ल। ओके ओके भोलि कान्छा भोलि। यता नि को हो?
म त जान्छु अब त्यहीँ ग्राउन्ड, म त ग्राउन्डतिर जान्छु, चल्छु फेरि अब घरतिर भन्दा नि एकछिन बस्दिउँ अनि घरतिर चल्छु। चार्जै छैन हौ यो मलाई, मैले अहिले गरिरहेकोमा कति पर्सेन्ट हो खै, 24% भइसकेको छ यार चार्ज पनि। अब कति छिटो घट्छ यार। त्यो बल हावाकोले अहिले त लास्टै झ्याउ लगाइरहेको थियो मलाई त्यहाँ फुटबल हेर्दा हेर्दा होइन। अनि एकछिन यसो आइदिउँ न पार्कतिर भनेर आइदिएको यहाँ। अब यहीँ फुटबल आउँदा आउँदा होइन यहाँ पार्क आइदिउँ भनेर आइदिएको कि एकछिन एकछिन रमाइलो छ यहाँ। आज अलि लास्टै हावाहुरी चल्यो हौ, खासै मान्छे नरहेछ आज चाहिँ, नत्र मान्छे चाहिँ धेरै नै हुन्छ है। हाम्रो यो चाहिँ शिवजीको मूर्ति हेर्ने, झन्डा यस्तो बल फरफरायो कि बच्चाहरू पनि टन्नै रहेछ ल। होइन यहाँ यो साइडबाट लिएको हो कि मैले यहाँ सिन, भित्र त अलिक जाम्ला नि के छ र। हेर्न कति धेरै मान्छे हो भने यहाँ यस्तो बवाल छ है आज यहाँ पार्कमा, दामी छ जे होस् ल। अब एकछिन चाहिँ फुटबल ग्राउन्डतिर जान्छु म, भित्र त जाँदिनँ क्यारे म, अब फुटबल ग्राउन्डमा हुन्छ कि अब म। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु होला मैले होइन। त्यही हो, पानी पर्छ पर्दैन जस तपाईँहरूले साथ दिनुभयो, धेरै हेरिदिनुहुन्छ अनि त्यही खुसी लाग्छ कि मलाई। अनि म चाहिँ अब ग्राउन्डतिर चल्दिनु लाग्यो, त्यहाँ ग्राउन्डतिर है, त्यहाँ ग्राउन्डमा जान्छु कि म अब त्यहाँ फुटबल भइरहेको छ नि त, रिस उठिहाल्छ यताउता गरेर अनि म चाहिँ ग्राउन्डतिर चलिदिन्छु। आजको भ्लग चाहिँ यहीँ ल अन्त्य गर्छु होइन म। यस्तो सिन देखाउँदै यस्तो हाम्रो नेपालको झन्डा फरफराएको अवस्था छ। आज चाहिँ धेरै पानी परेछ नि त, परेछ होइन, अब त परेको थियो, यता चाहिँ पर्न लाग्छ भनेको है धेरै ल। हस् धन्यवाद, thank you हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहे। शिवजीको मूर्ति देखाउँदै है पछाडि ल।